हेलो साथीहरू, नमस्ते, नमस्कार। आज फेरि लोकसेवा सम्बन्धी एमसीक्यू परीक्षण लिएर आइसकेका छौँ, जसमा आज भाग 4 रहेको छ। ढिला नगरिकन स्टार्ट गरौँ। आज प्रश्न नम्बर 1 मा रहेको छ, पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? अप्सन ए मा रहेको छ दिन, अप्सन बी मा रहेको छ सौर्य दिन, अप्सन सी मा रहेको छ प्रकाश वर्ष र अप्सन डी मा रहेको छ माथिका कुनै पनि होइन। साथीहरू, यसको सही उत्तर के रहेको छ गेस गर्दै गर्नुहोला। साथीहरू, यसको सही उत्तर सौर्य दिन अप्सन बी मा रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? कुन ग्रहलाई इभिनिङ स्टार भनिन्छ? अप्सन ए मा रहेको छ बुध ग्रह, अप्सन बी मा रहेको छ पृथ्वी, अप्सन सी मा रहेको छ शुक्र ग्रह र अप्सन डी मा रहेको छ मङ्गल ग्रह। साथीहरू, यसको पनि सही उत्तर के रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी शुक्र ग्रह। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? विश्वको सबैभन्दा लामो पर्वतमाला कुन महादेशमा पर्दछ? अप्सन ए मा रहेको छ एसिया, अप्सन बी मा रहेको छ दक्षिण अमेरिका, अप्सन सी मा रहेको छ अन्टार्क्टिका र अप्सन डी मा रहेको छ युरोप। साथीहरू, यसको सही उत्तर के रहेको छ तपाईहरू कमेन्ट गर्दै गर्नुहोला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी दक्षिण अमेरिका। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, विश्वको तेस्रो ठुलो महासागर कुन हो? विश्वको तेस्रो ठुलो महासागर कुन हो? अप्सन ए मा रहेको छ प्रशान्त महासागर, अप्सन बी मा रहेको छ आन्ध्र महासागर, अप्सन सी मा रहेको छ हिन्दू महासागर र अप्सन डी मा रहेको छ कुमेरु महासागर। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी हिन्द महासागर। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए मा रहेको छ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, अप्सन बी मा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी मा रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज र अप्सन डी मा रहेको छ रारा राष्ट्रिय निकुञ्ज। साथीहरू, यसको सही उत्तर के रहेको छ गेस गर्दै गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति किलोमिटर रहेको छ? नेपालको उत्तर दक्षिण सरदर चौडाइ कति रहेको छ? अप्सन ए मा रहेको छ 145 किलोमिटर, अप्सन बी मा रहेको छ 193 किलोमिटर, अप्सन सी मा रहेको छ 241 किलोमिटर र अप्सन डी मा रहेको छ 293 किलोमिटर। साथीहरू, यसको सही उत्तर के रहेको छ गेस गर्दै गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी 193 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, प्रथम विश्वयुद्ध पश्चात अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने उद्देश्यले गठित संस्था कुन हो? प्रथम विश्वयुद्ध पश्चात अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने उद्देश्यले गठित संस्था कुन हो? अप्सन ए मा रहेको छ वर्षा, अप्सन बी मा रहेको छ नेटो, अप्सन सी मा रहेको छ राष्ट्रसङ्घ र अप्सन डी मा रहेको छ संयुक्त राष्ट्रसङ्घ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी राष्ट्रसङ्घ। त्यसै साथीहरू प्रश्न नम्बर 8 मा रहेको छ, विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेज कुनलाई मानिन्छ? विश्व इतिहासमा मानव अधिकारको सम्बन्धमा लिखित दस्तावेज कुनलाई मानिन्छ? अप्सन ए मा रहेको छ अमेरिकाको संविधान, अप्सन बी मा रहेको छ म्याग्ना कार्टा, अप्सन सी मा रहेको छ फ्रान्सको संविधान र अप्सन डी मा रहेको छ मानव अधिकारको विश्वव्यापी घोषणा। साथीहरू, यसको सही उत्तर के रहेको छ गेस गर्दै गर्नुहोला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी म्याग्ना कार्टा। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, पशुपतिनाथमा महास्नान गर्ने चलन कसले चलाएका हुन्? पशुपतिनाथमा महास्नान गर्ने चलन कसले चलाएका हुन्? अप्सन ए मा रहेको छ प्रचण्डदेव, अप्सन बी मा रहेको छ अभय मल्ल, अप्सन सी मा रहेको छ अंशुवर्मा, अप्सन डी मा रहेको छ शिवदेव। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी अभय मल्ल। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, सेतो मच्छिन्द्रनाथको रथजात्राको चलन कसले चलाएका हुन्? सेतो मच्छिन्द्रनाथको रथजात्राको चलन कसले चलाएका हुन्? अप्सन एमा रहेको छ जयप्रकाश मल्ल, अप्सन बीमा रहेको छ प्रताप सिंह शाह, अप्सन सीमा रहेको छ नरेन्द्र देव र अप्सन डीमा रहेको छ प्रताप मल्ल। साथीहरू, यसको पनि सही उत्तर के रहेको छ गेस गर्दै गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी प्रताप मल्ल। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको अति पिछडिएको फिरन्ती जाति कुन हो? नेपालको अति पिछडिएको फिरन्ती जाति कुन हो? अप्सन एमा रहेको छ नुराङ, अप्सन बीमा रहेको छ सुरेल, अप्सन सीमा रहेको छ राउटे र अप्सन डीमा रहेको छ कुसुन्डा। साथीहरू, यसको सही उत्तर के रहेको छ कृपया कमेन्ट गर्दै गर्नु होला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी राउटे। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा रहेको छ? मृत्यु संस्कारमा 108 बत्ती बाल्ने चलन कुन जातिमा रहेको छ? अप्सन एमा रहेको छ लिम्बू, अप्सन बीमा रहेको छ तामाङ, अप्सन सीमा रहेको छ शेर्पा र अप्सन डीमा रहेको छ चेपाङ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी तामाङ। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, धान खेतीका लागि कति तापक्रम आवश्यक पर्छ? धान खेतीका लागि कति तापक्रम आवश्यक पर्छ? अप्सन एमा रहेको छ 15 डिग्री सेल्सियसदेखि 25 डिग्री सेल्सियससम्म, अप्सन बीमा रहेको छ 21 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियससम्म, अप्सन सीमा रहेको छ 25 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियससम्म र अप्सन डीमा रहेको छ 25 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियससम्म। साथीहरू, यसको सही उत्तर के रहेको छ कमेन्ट गर्दै गर्नुहोला या गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी 25 डिग्री सेल्सियसदेखि 32 डिग्री सेल्सियससम्म। त्यसै प्रश्न नम्बर 14 मा रहेको छ, विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? विश्वको पहिलो नगदे बाली केलाई मानिन्छ? अप्सन एमा रहेको छ मकै, अप्सन बीमा रहेको छ चिया, अप्सन सीमा रहेको छ कफी र अप्सन डीमा रहेको छ सनपाट र कपास। साथीहरू, यसको पनि सही उत्तर के रहेको छ कमेन्ट गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी चिया। त्यसै साथीहरू, प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको हो? राष्ट्रिय खेलकुद परिषदको स्थापना कहिले भएको हो? अप्सन एमा रहेको छ विक्रम सम्वत 1997, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2017, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2027 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2055। साथीहरू, यसको सही उत्तर के रहेको छ कमेन्ट गर्दै गर्नुहोला या गेस गर्दै गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2017। विक्रम सम्वत 2017 सालमा राष्ट्रिय खेलकुद परिषदको स्थापना भएको हो। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, सबैभन्दा हलुका ग्यास कुन हो? सबैभन्दा हलुका ग्यास कुन हो? अप्सन एमा रहेको छ हाइड्रोजन, अप्सन बीमा रहेको छ हिलियम, अप्सन सीमा रहेको छ अक्सिजन र अप्सन डीमा रहेको छ एमोनिया। साथीहरू, यसको पनि सही उत्तर के रहेको छ गेस गर्दै गर्नुहोला। यसको सही उत्तर हो साथीहरू अप्सन ए हाइड्रोजन। सबैभन्दा हलुका ग्यास भनेको हाइड्रोजन हुन्छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, हिरामा कार्बन कति प्रतिशत हुन्छ? हिरामा कार्बन कति प्रतिशतको हुन्छ? अप्सन एमा रहेको छ 21%, अप्सन बीमा रहेको छ 35%, अप्सन सीमा रहेको छ 78% र अप्सन डीमा रहेको छ 100%। साथीहरू, हिरामा कार्बन कति प्रतिशत हुन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी 100%। हिरामा कार्बन 100% हुन्छ साथीहरू। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, हावापानी तथा माटोको विविधताले गर्दा नेपालको वनलाई कति भागमा बाँडेका छन्? हावापानी तथा माटोको विभिन्नताले गर्दा नेपालको वनलाई कति भागमा बाँडेका छन्? अप्सन एमा रहेको छ 3 भागमा, अप्सन बीमा रहेको छ 5 भागमा, अप्सन सीमा रहेको छ 7 भागमा र अप्सन डीमा रहेको छ 9 भागमा। साथीहरू, यसको सही उत्तर के रहेको छ गेस गर्दै गर्नुहोला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी 5 भागमा। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ?
विश्व वातावरण दिवस कहिले मनाइन्छ? अप्सन एमा रहेको छ अप्रेल 18, अप्सन बीमा रहेको छ अप्रेल 22, अप्सन सीमा रहेको छ जुन 5 र अप्सन डीमा रहेको छ जुलाई 11। यसको पनि सही उत्तर के रहेको साथीहरू? गेस गर्दै गर्नुहोला। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन सी जुन 5। विश्व वातावरण दिवस जुन 5 को दिन मनाइन्छ। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, सार्कको स्थापना कहिले भएको थियो? सार्कको स्थापना कहिले भएको थियो? अप्सन एमा रहेको छ 1995 डिसेम्बर 8, अप्सन बीमा रहेको छ सन् 1995 डिसेम्बर 7, अप्सन सीमा रहेको छ सन् 1985 डिसेम्बर 9 र अप्सन डीमा रहेको छ सन् 1985 डिसेम्बर 8। साथीहरू, सार्कको स्थापना कहिले भएको रहेछ र यसमा चाहिँ कुन अप्सन चाहिँ सही रहेको छ गेस गर्दै गर्नुहोला। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन डी सन् 1985 डिसेम्बर 8। हस्त साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब तपाईँले यो जम्मा 20वटा प्रश्नहरूमा कतिवटा प्रश्नहरू मिलाउनु भएको छ कृपया कमेन्टमा चाहिँ राख्नुहोला र राम्रोसँग चाहिँ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै राम्रो भएमा चाहिँ लाइक कमेन्ट चाहिँ त गर्नुहोला। साथै आगामी दिनमा तपाईँलाई कस्तो प्रकारको भिडियोहरू चाहिन्छ, के सम्बन्धी भिडियोहरू चाहिँ चाहिन्छ कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला। साथै भिडियो चाहिँ कस्तो लाग्दैछ त्यो पनि जानकारी चाहिँ गराउनुहोला। हस्त अहिलेलाई छुटिन चाहे। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।